सबैजनालाई फेरि पनि जय मसीह। अनि आज धेरै दिनपछि तपाईँहरूको माझमा फेरि पनि आइरहेको छु अनि परमेश्वरलाई नै धन्यवाद होस्। आजको यहाँ मैले भिडियो बनाउनेको उद्देश्य चाहिँ के छ भने, केही दिन अगाडि मैले हाम्रो मण्डलीमा बाइबल अध्ययन सुरु गरेको छु है दिदीबहिनीहरूको। अनि त्यो चाहिँ हाम्रो बिहिबारको दिन हुन्छ अनि हप्तामा दुई चारवटा हुन्छ, तर त्यसमा अब दुईवटा चाहिँ मैले बाइबल अध्ययन गराउँछु। अनि यो सालको थिम चाहिँ मैले वुमेन इन the Bible लिएको छु। बाइबलका स्त्रीहरू सबै त नपढ्ने, तर पनि मेरो फोकस चाहिँ योपालि के छ भन्दाखेरि बाइबलमा जति हामीले स्त्रीहरू जस्तो अब सारा भयो है, अनि राहेल, अनि रुथ, अनि एस्तर, उहाँहरूको स्टोरी, उनीहरूको कथाहरू त हामीले सुनि नै रहेका छौँ, सानो सन्डे स्कुलदेखि नै हामीले सुनिरहेका छौँ। तर कतिवटा स्त्रीहरू छन् जसलाई हामीले त्यति अध्ययन नगरेको है, तर पनि उनीहरूको जीवनबाट पनि हामीले धेरै कुरा सिक्न सक्छौँ। अनि मैले पहिलो अध्ययन जुन गराएँ त्यो चाहिँ हागारको जीवनमाथि गराएँ है। हागारको बारेमा चाहिँ पुरानो नियममा उत्पत्ति 16 अनि 21 अनि 25 मा हामीले हेर्छौँ। अनि हागार त अब यति अवहेलनित अनि एकदमै त्यतिखेरको अब कमारी, एउटा घरमा काम गर्ने केटी, मिश्रबाट ल्याइएको एउटा केटी थियो। अनि त्यो एउटा सानो दर्जा भएको स्त्री, अनि समाजमा कसैले पनि उसको नामले पनि नबोलाउने है, अनि इङ्ग्लिसमा स्लेभ या मेड सर्भेन्ट भनिएको छ, घरमा काम गर्ने, सहायता गर्ने केटी। यो हागारको जुन उसको कहानी छ त्यसमा चाहिँ हामी धेरैजनाले सायद यसमा रिलेट गर्न सक्छौँ, हामी आफूलाई पनि यसमा हेर्न सक्छौँ। किनभने कतिजना म हेर्छु यहीँ हाम्रो मण्डलीमा अनि मैले चिनेको कतिजनाहरू, हामी कतिजना यस्तो दिदीबहिनीहरू अनि आमाहरू छौँ जसले चाहिँ सायद महसुस गर्छौँ होला कि मलाई चाहिँ परमेश्वरले देख्छन् कि देख्दैनन् त, मैले गरेको प्रार्थनाहरू उहाँले सुन्नुहुँदैछ कि छैन त, मेरो हृदयको पीडाहरू उहाँले बुझ्नुहुन्छ कि भने, किनभने कति गर्दा पनि मेरो जीवनमा केही पुरा भएको छैन, मेरो जीवनमा असल हुँदैन, खालि खराबी नै हुँदै जान्छ। अनि त्यसमा कसरी चाहिँ मेरो दृष्टिकोण परमेश्वरतर्फ हुनुपर्ने हो भन्ने कुराहरू चाहिँ हामीलाई हागारको यस कहानीले धेरै स्पष्ट रूपमा बताउँछ है। किनभने हागार चाहिँ एउटा यस्तो स्त्री थियो जो चाहिँ किनिएर ल्याइएको है। तपाईँले उत्पत्ति 12 अध्यायमा पढ्नुभयो भने पाउनुहुन्छ, अब्राहम चाहिँ जब मिश्र देशमा गयो, त्यहाँबाट ऊ त्यहाँ हुँदाखेरि चाहिँ त्यहाँको राजाले चाहिँ उसलाई अनि कतिवटा काम गर्नेहरू, भेडा बाख्राहरू धेरै दियो भन्छन्। त्यो काम गर्नेहरू मध्येमा सायद हागार पनि थियो होला, त्यतिखेर नै सायद उसले ल्याएर आएको थियो होला। अनि एउटा काम गर्ने केटीहरू चाहिँ त्यतिखेर बाउले पैसा नभएर बेच्ने कि त नानीहरू धेरै भएर काम गर्नु दिने अनि बेचिदिने त्यस्तो चलनहरू थियो त्यतिखेरको है। अनि हागार चाहिँ एउटा समाजमा एकदमै धेरै तल्लो स्तरको स्त्री थियो। उत्पत्ति 16 पढ्यो भने हेर्छौँ कि कसरी दुईटा एउटा अब्राहम र साराले गरेको एउटा गलत फैसला, एउटा गलत डिसिजनबाट जन्मेको एउटा स्टोरी है यो चाहिँ। अनि त्यसमा पनि परमेश्वरले उसको माथि कसरी अनुग्रह गर्नुभयो भन्ने कुराहरू हामी उसको स्टोरीमा हेर्न सक्छौँ। अनि यहाँ म एक दुईवटा पोइन्ट उसको जीवन अब डल्लै पढ्यो भने त यो धेरै लामो हुन्छ है, अनि तपाईँहरूले आफै पनि पढ्नुहोस्। उत्पत्ति 16, 21 अनि 25 पढ्नुभयो भने तपाईँले जान्नुहुन्छ हागारको उसको डल्लै जीवनको स्टोरी त्यहाँ छ। अनि त्यतिखेरको यो एन्सियन्ट इस्टर्न कल्चरमा चाहिँ के हुन्थ्यो भन्दाखेरि अब कसैको अब नानी भएको छैन भने चाहिँ उनी हुने खाने घरको छन् भने चाहिँ आफ्नो काम गर्ने स्त्रीहरूलाई चाहिँ पतिलाई दिएर अनि उपपत्नीहरू, पत्नी त अब एउटा मेन जो पहिलो बिहा गरेर ल्याएको चाहिँ पत्नी, त्यसपछि जतिजना छोरी मान्छेहरूसँगबाट नानी हुने तिनीहरू चाहिँ सबै उपपत्नीहरू है, कन्कुबाइन्स पनि भन्छ इङ्ग्लिसमा चाहिँ। अनि त्यो उपपत्नीहरूको चाहिँ के उनीहरूको अधिकार चाहिँ के थियो त्यतिखेर भन्दाखेरि उनीहरू चाहिँ काम गर्ने केटीहरूभन्दा अलिकति माथि अनि पत्नीको स्तरबाट चाहिँ अलिकति मुनि उनीहरू हुन्थ्यो है, उनीहरूको स्टेटस, उनीहरूको अधिकार चाहिँ। अनि उनीहरूले डिभोर्स लिनु सक्दैन थियो। अनि उनीहरू चाहिँ जहिले पनि पहिलो जो उसको पत्नी छ पत्नीभन्दा तल ही हुनुपर्ने। अनि उसको नानीहरूले चाहिँ कहिले पनि मेन पत्नी छ उसको जो पहिलो पत्नी थियो उसको पत्नीबाट नानीहरू छ भने त्यो उपपत्नीहरूको नानीहरूले चाहिँ कहिले पनि जग्गा जमिनहरू त्यो इनहेरिटेन्स भन्छ, जो बाउको जति पनि सम्पत्तिहरू त्यो सबै त्यो नपाउने उसको है, त्यो चाहिँ सबै नै मेन जो उसको पहिलो पत्नी थियो उसैको हुन्थ्यो। अनि त्यस्तो समयमा हागारको स्टोरीको जन्म हुन्छ है कि उसको चाहिँ नि स्टेटस नभएको, एउटा पद नभएको एउटा केटी, तर पनि परमेश्वरले चाहिँ उसको कसरी उसलाई ख्याल गर्नुभयो, उसको त्यो स्त्रीलाई चाहिँ प्रेम गर्नुभयो भन्ने कुराहरू हामीले हेर्छौँ। अनि पहिलो कुरा म भन्न चाहन्छु कि परमेश्वरले चाहिँ जसरी हागारलाई उहाँले हेर्नुभयो र हागारको पीडालाई सुन्नुभयो, त्यसरी नै उहाँले हामीलाई पनि सुन्नुहुन्छ। हामीले यहाँ उत्पत्ति 16:7 हेऱ्यौँ भने हामीले यसरी पाउँछौँ। अब यतिखेर चाहिँ हागार अब भागेर है, साराले एकदमै उसलाई कठोर व्यवहार गरेको कारणले गर्दाखेरि ऊ चाहिँ भागेर जान्छ। अनि भागेर जाँदाखेरि चाहिँ ऊ एकदमै अब ऊ प्रेग्नेन्ट छ है, पेट लिएर अब त्यस्तो गरममा है, मरुभूमिमा हिँड्दै जाँदाखेरि अब ऊ एकदमै हताश भएर रोइरहेको बेला चाहिँ परमेश्वरले उसलाई भेट्नुहुन्छ। अनि 7मा यसरी लेखेको छ, परमप्रभुका दूतले त्यसलाई उजाड स्थानमा सुरतिर जाने बाटोकै पानीको मूलनेर भेट्टाए। यतिखेर हागार चाहिँ भागिरहेको बेला एकदमै पीडामा, अब तपाईँले सोच्नुहोस्, यदि तपाईँ जति पनि हाम्रो दिदीबहिनी आमाहरू हुनुहुन्छ, विशेष गरी हामीलाई थाहा छ है कि प्रेग्नेन्सीको बेलामा, हाम्रो नानी जन्मिने बेलामा, पेटमा जब हाम्रो नानी हुन्छ हामीलाई कति गाह्रो हुन्छ उठ्नु बस्नु अनि खानु मन लाग्छ है। त्यतिखेर ऊ अब मरुभूमिमा कुदिरहेछ रुँदै है। यहाँ नेपालीमा चाहिँ लेखिएको छ है कि परमेश्वरको दूत भनेर। अनि हामीले सोच्छौँ कि सायद कुनै स्वर्गदूत भनेर, तर इङ्ग्लिसमा हामीले हेऱ्यौँ भने चाहिँ the angel of the Lord भन्छ है। अनि त्यतिखेर चाहिँ डेफिनेट आर्टिकल the लगाएको छ। अनि त्यो लगाउँदाखेरि चाहिँ इङ्ग्लिसमा एउटा वर्ड छ, थियोलोजियन्सहरूले प्रयोग गर्छ है, थियोफेनी भनेर। त्यसको मतलब चाहिँ थियो भनेको चाहिँ गड अनि परमेश्वर स्वयं उहाँ जब शरीरको रूपमा लिएर जब देखा परिन्थ्यो पुरानो नियममा, अनि त्यो चाहिँ येशू ख्रिस्ट स्वयं त्यतिखेर आएर देखा परेको कुराहरू है। अनि त्यसै गरी यो चाहिँ खालि स्वर्गदूत मात्र नभएर परमेश्वर स्वयं नै उसलाई खोजिरहेको कुरा यहाँ छ है कि कसैलाई कहिले भेट्टाइन्छ जब कि हामी खोजिरहेको हुन्छौँ। त्यसको मतलब परमेश्वरले चाहिँ उसलाई खोजिराख्नु भएको थियो है। अनि हागार उसको त संसारको उसमा हामीले हेऱ्यौँ भने, संसारको दृष्टिकोणबाट हेऱ्यौँ भने त उसको त केही पनि थिएन। अब उसलाई परमेश्वरले, ऊ त अब परमेश्वरले चिनेको स्त्री पनि होइन, किनभने ऊ त मिश्र देशबाट ल्याइएको थियो है। तर पनि परमेश्वरले चाहिँ उसलाई खोजिरहेको थियो भनेर। अनि अर्को हामीले हेऱ्यौँ भने हामीले फेरि उत्पत्ति 21:17 पनि हामीले पाउँछौँ कि जब ऊ चाहिँ अन्तिममा अब ऊ फाइनल्ली जब ऊ घरबाट निकालिन्छ आफ्नो 14-15 वर्षको इस्माइल छोरालाई लिएर जब है, अनि त्यतिखेर जब घरबाट ल्याएको पानी खाना सबै सकेपछि चाहिँ अब छोरा मर्न लाग्यो भनेर छाया भएको ठाउँमा छोडिराखेर उसलाई जब ऊ रुँदै बसिरहेको हुन्छ त्यतिखेर फेरि पनि अनि यहाँ उत्पत्ति 21:17 यसरी फेरि पनि लेखिएको छ, परमेश्वरले बालकको स्वर सुन्नुभयो अनि परमेश्वरको दूतले स्वर्गबाट हागारलाई हपारेर भने, ए हागार, तँलाई के दुःख पर्यो? नडरा, किनभने बालक भएको ठाउँबाट त्यसको स्वर परमेश्वरले सुन्नुभएको छ। अनि अब पहिलो हामीले अघि हामीले हेर्दै थियौँ 16:7 कि परमेश्वरले चाहिँ उसलाई भेट्याउनु भयो है, कि उसलाई खोजिरहनु भएको थियो उसको दुःखमा भएको कारणले। अनि अब फेरि पनि उनीहरू आमा छोरा एकदमै दुःखबाट भएर गइरहेका छन्। अब कहाँ जाने थाहा छैन, उसको भविष्य के हो कस्तो थाहा छैन। अब छोरा मर्न लागेको छ, त्यसपछि ऊ पनि मर्छु भन्ने सोचेर अब एकदमै लास्ट उसको कन्डिसन स्थितिमा आइसकेको कुराहरू हामी हेर्छौँ। त्यतिखेर फेरि पनि परमेश्वरले स्वर्गबाट उसलाई भन्नुहुन्छ, हागार तँलाई के भयो? त्यसमा हप्पारेको भनेर भने, किनभने परमेश्वरले उसलाई यदि हामीले 16मा पढ्यौँ भने उसलाई अलरेडी एउटा प्रतिज्ञा दिएर पठाइसक्नु भएको थियो, तेरो सन्तानलाई चाहिँ म एकदमै धेरै गन्न नसकिने झैँ गरी नै म त्यसलाई बढाउनेछु भनेर। तर उसले त्यो बिर्सिसकेको कारणले गर्दाखेरि ऊ फेरि पनि त्यहाँ रुँदै बसिरहेको। तर यतिखेर फेरि उसँग कुरा गर्नुहुन्छ। अनि यो एउटा कति धेरै एउटा हाम्रो सान्त्वना र उत्साहको कुरा हो हामी दिदीबहिनीहरूको लागि है कि उहाँले हाम्रो स्थिति, हामी चाहे जस्तै परिस्थितिमा भए तापनि हाम्रो सायद घरमा पति या नानीहरूले सायद हामीलाई हेला गरेको होला, अनि या त हाम्रो सोसाइटी, हाम्रो समाजले सायद हामीलाई हेला गरेको होला, सायद मण्डली परिवारले हामीलाई त्यो जुन ख्रिस्टको प्रेम छ त्यो प्रेमले सायद उनीहरूले नहेरिरहेको होला, उनीहरूले संसारको आँखाले हेरेको कारणले गर्दा सायद न्यायको नजरले हेरिरहेको होला। तर परमेश्वरले चाहिँ हामीलाई एउटा दयाको नजरले हेर्नुहुन्छ, उहाँले चाहिँ हामीलाई एउटा प्रेमको नजरले हेर्नुहुन्छ। अनि हामी त्यो दुःखबाट भएर जाँदा, हामी त्यो सङ्कष्टबाट भएर जाँदा चाहिँ परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि हामीलाई हेर्नुहुन्छ है। अनि त्यही कारणले हागारले, तपाईँले अगाडि पढ्नुभयो भने उत्पत्ति 16मा पाउनुहुन्छ कि उसले कसरी चाहिँ त्यो जग्गाको नाम पनि परमेश्वर जसले मलाई हेर्नुहुन्छ भन्ने राख्छ है। एल रोय भन्छ, गड हु सिज मी, परमेश्वर जसले मलाई हेर्नुहुन्छ। अनि म तपाईँलाई पनि यही भन्न चाहन्छु कि हाम्रो परमेश्वर चाहिँ त्यो परमेश्वर हुनुहुन्छ जसले चाहिँ तपाईँलाई हेर्नुहुन्छ, चाहे तपाईँ जहाँ हुन्, संसारको कुन कुनामा तपाईँ भए तापनि, अनि जस्तै परिस्थितिमा भए तापनि, दुःखमा भए पनि, सुखमा भए पनि परमेश्वरले तपाईँ र मलाई चाहिँ हेरि नै राख्नुहुन्छ अनि हाम्रो प्रार्थना सुनि नै राख्नुभएको छ। तर यसको मतलब यो होइन कि हाम्रो प्रार्थनाको उत्तर हमेसा हो, यस नै आउँछ भन्ने कुरा चाहिँ छैन है। अनि किनभने हामीले यहाँ अझै पनि हेर्छौँ कि जब हागारलाई परमेश्वरले भेट्नुभयो अनि त्यसपछि उहाँले के भन्नुभयो, अब तिमी फर्केर फेरि पनि साराकोमा जाऊ अनि उसको अधीनमा बस भनेर है। अनि अधीनमा बस भन्ने कुरा हामी कतिचोटि सोच्छौँ किन चाहिँ त्यस्तो भयो होला, तर उसको राम्रोको लागि, उसको असलको लागि नै हागारले पनि आज्ञा पालन गरेर जान्छ है। अनि त्यसैले उसको जीवनमा पछि आशिष पनि आउँछ। अनि साराको जुन पद थियो उसले कहिले पनि पाएन, अनि अरू पत्नीहरू जस्तो सायद उसले त्यस्तो कुनै पनि उसको अधिकारहरू पनि थिएन, तर पनि उसले परमेश्वरको आज्ञा मानेर ऊ फेरि पनि त्यही परिस्थितिमा फर्केर गयो है। अनि सायद हामी, तपाईँ र मेरो पनि सायद यही एउटा कलिङ होला, मलाई लाग्छ हाम्रो पनि, कि हामी यदि यस्तो परिवारमा जन्मेका छौँ या यस्तो परिवारमा हाम्रो विवाह भएको छ या यस्तो परिवारमा हामी परेका छौँ जहाँ हरेक कुरा पर्फेक्ट छैन है, त्यो कुनै पनि परिवारमा हुँदैन, तर कतिवटा भनेको कुराहरू जस्तो नहोला। तर के तपाईँले र मैले यो प्रश्न आफैलाई गरेका छौँ कि सायद यही नै बोलाहट होला जीवनमा, कि मैले यही दुःखबाट भएर जानुपर्ने, यही परिस्थितिबाट भएर जानुपर्ने, सायद यही नै मेरो बोलाहट होला भन्ने कुरा। त्यही कारण म भन्न चाहन्छु कि हाम्रो आमाहरूको चाहिँ विशेष गरी हाम्रो बोलाहट चाहिँ एउटा बलिदानको बोलाहट हो। कति हामी तपाईँहरू सबैलाई, आमाहरू विशेषलाई है, म विशेष आमाहरूलाई नै भन्न चाहन्छु, किनभने म आफै आमा भएकोले म यो कुराहरू यही हरेक दिन म यो महसुस गर्छु अनि एक्सपिरियन्स गर्छु है कि है हरेक दिन हामीले केही न केही बलिदान दिनुपर्छ आफ्नो पतिको लागि, आफ्नो नानीहरूको लागि। सायद त्यो हुनसक्छ तपाईँको करियर, आफ्नो काम होला, सायद तपाईँको कतिचोटि स्वास्थ्यबाट पनि नसकी नसकी पनि गर्नुपर्ने कुराहरू हुन्छ। अनि कतिचोटि समाजलाई, आफ्नो ससुरालीपट्टिहरूलाई रिझाउने कुराहरूमा सायद आफूलाई मारेर है, अनि आफ्नो इच्छाहरू आफूलाई मारेर, मतलब आफ्नो इच्छाहरूलाई चाहिँ कतिवटा इच्छाहरू हुन्छ तर त्यसलाई मारेर चाहिँ त्योभन्दा माथि उठेर चाहिँ सेक्रिफाइस, बलिदान गरेर जब हामी अगाडि बढ्छौँ, त्यसमा चाहिँ मलाई लाग्छ कि परमेश्वरको उद्देश्य पुरा हुन्छ। किनभने परमेश्वरले फेरि पनि हागारलाई भन्नुभयो गएर अधीनमा बस। अनि यो अधीनमा भन्ने कुरा चाहिँ हामी दिदीबहिनीहरूले त्यसलाई नकारात्मक रूपमा लिनु हुँदैन। मलाई लाग्छ हामी नेपाली, विशेष गरी राई लिम्बू अनि हाम्रो किराँती जातिहरूमा यो धेरै छ है, छोरी मान्छेहरू अधीनमा बस भन्ने कुरा सुन्नु बित्तिकै है हामीलाई रिस उठ्छ, म चाहिँ किन अधीनमा बस्नुपर्ने, म पनि सबै कुरा गर्नु सक्छु जो मेरो पतिले गर्छ या उसले गर्छ भन्ने कुराहरू। अनि त्यो चाहिँ नभए, किनभने अधीनमा बस्नु, सबमिसन भन्ने जो शब्द छ, अधीनमा बस्ने कुरा, त्यो चाहिँ परमेश्वरले एउटा अर्डर बनाउनु भएको छ है। जसरी राजा, त्यसको पछि मन्त्री, त्यसको पछि सेना सिपाही, त्यस्तो कुराहरू त्यो एउटा अर्डरबाट भएर जाँदा त्यसरी नै घरमा पनि जस्तो पति पत्नी अनि जसरी काम गर्नेहरू चाहिँ आफ्नो मालिक मालकिनको अधीनमा बस्नुपर्ने, पत्नी आफ्नो पतिको अधीनमा, मण्डली ख्रिस्टको र अनि एउटा अगुवाहरूको अधीनमा बस्नुपर्ने कुराहरू। अनि यो अधीनमा जब हामी बस्छौँ, जब हामी यो अर्डरलाई फलो गर्छौँ है, तब चाहिँ परमेश्वरको उद्देश्यलाई हामी बुझ्न सक्छौँ। अनि तब मात्रै हाम्रो जीवनमा मलाई लाग्छ हामी एउटा सन्तुष्टिको जीवन जिउन सक्छौँ। नभए त हामी जहिले पनि कम्प्लेन नै गरिबस्छौँ होला, सायद हामी जहिले पनि गनगन नै गरिबस्छौँ होला, यदि हामीले त्यो अधीनमा बस्ने कुरा हामीले बुझेनौँ भने, अनि त्यो परमेश्वरले दिनुभएको त्यो अर्डरलाई यदि हामीले जानेनौँ भने। अनि आज म यही तपाईँहरूलाई भनेर उत्साह दिन चाहन्छु कि तपाईँ यदि दुःखमा हुनुहुन्छ, तपाईँ यदि समस्याबाट भएर जानु हुँदैछ, तपाईँको स्वास्थ्य ठिक छैन, अनि कतिवटा परिवारमा एकदमै मन नपरेको कुराहरू भइरहेको होला, एकदमै तपाईँले कहिले पनि नसोचेको कुराहरूबाट भएर सायद तपाईँ गइराख्नु भएको होला, तर पनि यति याद राख्नुहोस् कि परमेश्वरले तपाईँलाई सुन्नुहुने हुन्छ, परमेश्वरले तपाईँलाई हेरिराख्नु भएको छ, तपाईँको हृदयको पीडा सुनिराख्नु भएको। जसरी हागार त्यहाँ रुँदै थियो अनि ऊ एक्लो थियो, ऊ डरमा थियो होला, अनि उसले कति कुराहरू एकदम भविष्यमा के हुन्छ भन्ने उसको कुनै एउटा आशा नभएको एउटा स्त्रीको जीवनबाट हामी हेर्छौँ कि कसरी परमेश्वरले उसलाई चाहिँ एकदमै त्योबाट डोर्याएर लानुभयो। त्यसरी नै परमेश्वरले पनि तपाईँ र मलाई यो यस्तो समयबाट है अनि यस्तै परिस्थितिहरूबाट निकाल्नुहुनेछ भने वचनले हामीलाई ढाडस र उत्साह र प्रोत्साहन दिन्छ। अनि त्यही म तपाईँहरूलाई भन्न चाहन्छु, वचनबाट तपाईँहरूले पनि प्रोत्साहन लिनुहोस्, परमेश्वरसँग सोध्नुहोस्, उहाँसँग कुरा गर्नुहोस्। अनि हामी विश्वासीहरूको त एउटै यही नै आशा छ, चाहे छोरा मान्छे हो या छोरी मान्छेहरू, हाम्रो कि परमेश्वरमा मात्रै हाम्रो भरोसा है। भविष्यमा के हुन्छ त्यसको डरले होइन, भविष्यमा हामीले के गर्ने अनि अहिलेको यो परिस्थितिबाट कसरी निस्किने, त्यसको एउटै हल छ कि हामीले परमेश्वरमा विश्वास राख्छौँ। Because God is a God of control, उहाँ कन्ट्रोलमा हुनुहुन्छ है। संसार अहिले जसरी पृथ्वी परमेश्वरले बनाउनु भएछ, अलिकति पनि त्यसको आधा मिलिमिटर पनि पृथ्वी सायद अर्को ठाउँमा अलिकति नै हल्लिएको भए आज अहिले यहाँ हामी पृथ्वीमा हुन सक्दैन थियौँ है, पृथ्वी बस्ने लायक हुँदैन थियो। अनि त्यस्तो कन्ट्रोल गर्ने परमेश्वर, सृष्टिलाई कन्ट्रोल गरेर राख्नुहुने परमेश्वरले झन् तपाईँ र मेरो निम्ति आफ्नो एकलौता पुत्र पठाउनु भयो। अनि त्यसै गरेर उहाँले हाम्रो लागि यो सृष्टिभन्दा त धेरै नै हामीलाई माया गर्नुहुन्छ। अनि त्यही कारणले एकदम निराश नहुनुहोस्। हो, निराशा आउँछ जीवनमा, हामी संसारमा रहँदाखेरि दुःख हुन्छ, तर यही नै हाम्रो कलिङ हुनसक्छ, यही नै सायद तपाईँ र मेरो कलिङ होला। यो दुःखमा भएर जाँदा, यो परिस्थितिबाट भएर जाँदा परमेश्वरलाई अझै धेरै नजिकबाट हेर्ने र नजिकबाट चिन्ने सायद हामीले मौका पाउँछौँ है। यही भनेर म आज यो समय यहाँ राख्छु। अनि मेरो विश्वास र मेरो प्रार्थना यही छ कि तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, विशेष दिदीबहिनी आमाहरू, कि तपाईँको जीवनमा परमेश्वरले आशिष दिउन्, परमेश्वरको अनुग्रह चाहिँ हामी सबैसँग रहिरहेको होस्। यही भनेर म तपाईँहरूसँग बिदा लिन्छु। ल त, जय मसीह।